आज मैले तपाईहरूलाई ज्ञानबोध लगायत भाषिक सिपमा सहयोग पुगोस् भन्ने हेतुले कक्षा 9 को पाठ 1 मा रहेको दुई मितको कथामा आधारित प्रश्नका उत्तरहरू, तार्किक प्रश्नको उत्तर साथै सप्रसङ्ग व्याख्याको एउटा नमुना प्रस्तुत गर्ने जमर्को गरेको छु। विद्यार्थी भाइ बहिनीहरूलाई अवश्य पनि यस भिडियोले सहयोग पुग्छ भन्ने विश्वास लिएको छु। भाइ बहिनीहरू, हामीले यो दुई मितको कथा भन्ने बित्तिकै मितलाई बुझ्नुपर्ने हुन्छ। मित भनेको के हो त भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसमा विद्यार्थी भाइ बहिनीहरूले परापूर्वकालदेखि नै जुन मित लगाउने प्रचलनलाई पनि बुझ्नु भएको नै छ। आफ्नो घर परिवारमा जुन देख्नु भएको छ, जुन परम्परा आज पनि रहेको पाइन्छ भने यो कुनै दुई व्यक्तिका बीचमा विशेष औपचारिक विधिअनुसार पारस्परिक बन्धुभाव गाँसिएको हितैषी मित्रलाई मित भन्ने गरिन्छ। वास्तवमा हामीले मित, साथी हैन, हितैषी भनेर चाहिँ एकदम परम मित्र, मिल्ने साथीलाई लिने गर्दछौँ भने अझ यो औपचारिक रूपमा नै पारस्परिक सम्बन्ध गाँस्नु भनेको एउटा बन्धुभाव कायम गर्नु पनि हो भनेर हामीले बुझ्नु पर्दछ। वास्तवमा यस कथामा हामीले जुन नेत्रलाल र कर्णकान्त बीचमा भएको जुन संवादलाई अथवा उनीहरू बीचमा भएको क्रियाकलापलाई नै यस कथामा आधार मान्नुपर्ने हुन्छ। यसमा अथवा यस कथामा नेत्रलाल र कर्णकान्त मित थिए। उनीहरू सँगै बस्ने, सँगै खाने, सँगै खेल्ने गर्दथे। उनीहरू जुन वनदेवीको जङ्गलको बीचमा एउटा रुख थियो, जहाँ एउटा चारकुसे झाडीको बीचमा त्यहीँ उनीहरू खुसी साथ बस्ने गर्दथे। धेरै दिन बित्दा बित्दै एक दिन उनीहरू सधैँ झैँ नै आहाराको खोजीमा निस्किए। आहाराको खोजीमा निस्किँदा नेत्रलाल भने समयमै घर फर्किएर आयो भने कर्णकान्त भने जाँदा जाँदै उत्तरतिरको जङ्गलतिर लाग्न पुग्छ। ऊ यसरी जाँदाखेरि एकान्त ठाउँमा जुन ओडार भेट्छ, जहाँ राक्षसहरू बसेका हुन्छन्। राक्षसहरूले चाहिँ उसलाई देखिसकेपछि अर्थात् कर्णकान्तलाई देखिसकेपछि सपनामा चाहिँ हामीले तँलाई खाएको देखेथ्यौँ हैन भनेर उसले कर्णकान्तसँग कुरा गर्छ। विशेष गरी राक्षसहरूको राजाले सपना देखेको हुन्छ। सपनामा कर्णकान्त अथवा हात्तीलाई चाहिँ खाएको देखेर वास्तवमा नै सपनाको कुरा आज विपनामा पुरा हुने हो भनेर उनीहरू खुसी हुन्छन् र कर्णकान्त अचानक ऊ निराश हुन पुग्छ। अब ज्यान आफ्नो नबच्ने भयो भनेर ऊ एकदमै दुखी हुन्छ। यसरी दुखी हुने क्रममा उसले विभिन्न आग्रह गरेर फर्कने कोसिस त गर्छ, तर राक्षसहरूले भने उसलाई छोड्न कुनै पनि किसिमको व्यवहार देखाउँदैनन्। अन्त्यमा उसले आफ्नो हितैषी मितलाई सम्झन पुग्छ र अन्तिम पटक मितलाई भेटेर आउने कुरामा उसले राक्षसहरूको राजासँग बिन्ती गर्दा राजा सहमत भएर ऊ फर्किएर आउँछ। यता नेत्रलाल भने आफ्नो मित हराएकोले छटपटिरहेको अवस्थामा भेटिन्छ। नभन्दै ऊ रातिभरि उल्लुको आवाजमा आफ्नो मितको खोजीमा बसिरहन्छ। उसलाई त्यो चन्द्रमा लागेको जुन रात थियो त्यो रात पनि निष्पट्ट अँध्यारो झैँ भइरहेको थियो। उसले हुम्मे हुम्मे गरेर रात कटाएर एका बिहानै कर्णकान्त फर्किएर आफ्नै जुन बासमा आइपुग्छ। त्यहाँ आउँदा कर्णकान्त निराश देखिन्छ र नेत्रलालले आफ्नो मितसँग सम्पूर्ण कुराहरू सोध्छ र कर्णकान्तले पनि भएका सबै कुराहरू बताउँछ र आफू बिदा मागेर जान खोज्दा नेत्रलाल पनि आफ्नो मितसँगै जाने कुरा व्यक्त गर्छ। कर्णकान्तले आफू मरे पनि मितलाई नजान आग्रह गर्छ। आफ्नो त दिन यति नै हो भने जस्तो कर्णकान्तलाई फिल हुन्छ भने नेत्रलाल भने आफू सँगै बसेको अथवा आफ्नो मितलाई छोडेर ऊ एक्लै बस्न चाहँदैन। मरे पनि सँगै, बाँचे पनि सँगै भनेर ऊ आफ्नो मितसँगै राक्षसहरूको ओडारतिर लाग्छन्। त्यहाँ पुगिसकेपछि जुन नेत्रलालले राक्षसहरूसँग आफ्नो मितलाई बचाउनका लागि अनेक उपायहरू रच्छ।
बाटैदेखि उसले विभिन्न उपायहरू रच्दै गएको थियो र अन्तिममा उसले हात्तीको टाउकोमा बसेर निदाए जस्तो भान गर्दै बिउजिएर राक्षसहरूको राजासँग मैले सपनामा राजकुमारीसँग विवाह भएको देखेको छु, त्यसैले राजकुमारी मलाई दिनुपर्छ, तपाईँहरूले चाहिँ सपनामा देखेको कुरा विपनामा हुन्छ भनेर मेरो मित कर्णकान्तलाई भन्नुभएको रहेछ। त्यसो भए मलाई पनि मेरो इच्छा पुरा गरिदिनुहोस् भनेर उसले तार्किक तरिकाले चाहिँ जब आफ्नो कुरा राख्छ, त्यसपछि भने राक्षसहरूको राजा आफ्नै राजकुमारीलाई दिन सहमत हुँदैन। त्यसो भएदेखि मेरा मित्र मितलाई पनि तपाईँहरूले खान पाउनुहुन्न भन्ने एउटा बौद्धिक तरिकाले आफ्नो मित्र कर्णकान्तलाई बचाउन पुगेको छ। कथा यसरी मैले सारांशमा एकदमै छोटो तरिकाले भाइ बहिनीहरूलाई प्रस्तुत गरेको छु। यसैमा आधारित भएर मैले प्रश्नको उत्तरहरू पनि यहाँ राख्ने जमर्को गरेको छु। जहाँसम्म लाग्छ विद्यार्थी भाइ बहिनीहरूले यी प्रश्नका उत्तरहरूलाई अवश्य पनि मनन गर्नुहुनेछ, बुझ्नुहुनेछ र बोध र ज्ञानको लागि उपयुक्त तरिकाले आफ्नो मन मस्तिष्कमा राख्नुहुनेछ र आफ्नै ढङ्ग शैलीमा चाहिँ लेख्नुहुनेछ भन्ने आशाका साथ मैले प्रश्न उत्तरलाई यहाँ प्रस्तुत गरेको छु। यति मात्र होइन, विद्यार्थी भाइ बहिनीहरूले एउटा तार्किक उत्तर पनि जुन दिनुपर्ने हुन्छ यो हाम्रो सिलेबस अनुसार, जसका लागि मैले यहाँ एउटा क्वेसन समेट्ने प्रयास गरेको छु। क्वेसन छ, लाटोकोसेरो र हात्तीमा तपाईँलाई कुन चलाख जस्तो लाग्यो, तर्क दिएर लेख्नुहोस्। वास्तवमा नि भाइ बहिनीहरूले जुन कथा पढिसकेपछि लाटोकोसेरो यानि कि नेत्रलाल र हात्ती कर्णकान्तका बीचमा भएका संवाद र उनीहरूले गरेका क्रियाकलापकै आधारमा पनि लाटोकोसेरो चाहिँ चलाख थियो, बुद्धिमान थियो, उसले आफ्नो मितलाई बचायो भन्ने कुरा बुझिसक्नु भएको छ भने मैले भाइ बहिनीहरूलाई नै सजिलो होस् भन्ने हेतुले सप्रसङ्ग व्याख्याको एउटा नमुना पनि प्रस्तुत गर्ने जमर्को गरेको छु। त्यसैलाई आधार मानेर हेर्ने हो भने मेरा प्यारा मित यसरी मर्नुभन्दा अगाडि नै खुट्टा तान्नु तपाईँ जस्तो वीरलाई सुहाउँदैन भन्ने प्रश्नलाई मैले यहाँ जुन तीन अनुच्छेदमा भिन्ना भिन्नै तीन अनुच्छेदमा चाहिँ यसको एउटा नमुना ढाँचालाई पनि प्रस्तुत गरिदिएको छु। अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूले यसलाई हेरेर भरपुर फाइदा लिनुहुनेछ भन्ने आशा गरेको छु र विद्यार्थी भाइ बहिनीहरूले यति यो सानो छोटो भिडियोलाई हेरेर अवश्य पनि आफ्नो ज्ञान र बोधमा वृद्धिका साथै आफ्नो शैक्षिक क्रियाकलापहरू पनि सुविचारित ढङ्गले गर्नुहुन्छ भन्ने विश्वासका साथ यस च्यानललाई यो छोटो भिडियो हेरेर सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने आशा गरेको छु। विद्यार्थी भाइ बहिनीहरूले अवश्य पनि सब्सक्राइब गरिदिनुहोला, यो मेरो रिक्वेस्ट। धन्यवाद।